राम्रो कुराहरू सुनियो, त्यो फेहरिस्त चाहिँ सुनियो, रमाइलो पनि लाग्यो। तर तपाईँहरूका कुराहरू चाहिँ साह्रै मिठा हुन्छन् कि तपाईँहरूका भने मैले होइन, असाध्यै तपाईँहरू सिपालु हुनुहुन्छ गफ गर्न चाहिँ। तर स्थिति के हो प्रदेशको, यो प्रदेश सुशासनका सवालमा विकास निर्माणमा कहाँ छ भनेर चाहिँ तथ्याङ्क बोलिरहेको छ। अहिले पनि हामी यो देशको सबभन्दा गरिब प्रदेशमा पर्छौँ होइन, यो तथ्याङ्क भनिराख्नु पर्दैन होला। ठिक छ, मैले यसलाई चाहिँ सबै बर्बाद भएको भने होइन। पूर्व मुख्यमन्त्री राहुलले भन्नुभयो, तपाईँले गरेका कतिपय कुराहरू मलाई के मन पर्यो भने तपाईँले सर्किटको कुरा गर्नुभयो, ब्रान्डिङ गर्न सकिएन भन्ने कुरा गर्नु मलाई मन पर्यो। तर तपाईँले एउटा के भन्नुभयो त अहिले भन्दाखेरि कतिपय कानुनहरू बनेका छन्, त्यो कानुन म बुझिराखेको छैन भन्ने कुरा राख्नुभयो। तपाईँको सबभन्दा ठुलो कमजोरी तपाईँहरूको के हो? तपाईँहरू जो आफै कानुन बनाउनुहुन्छ तपाईँहरू बुझ्नुहुन्न, जनताले के बुझ्छ होइन त? मैले भनेको के हो भने कुरा नीतिमा भन्दाखेरि पनि तपाईँहरूको नियतमा समस्या हो क्या। म एक पत्रकारको रूपमा होइन, म आम नागरिकहरू भनिरहेको छु, तपाईँहरूको नियतमा समस्या हो कि भन्ने लाग्छ हामीलाई चाहिँ। अघि पूर्व मुख्यमन्त्रीले त्रिलोचन भट्ट सरले भन्नुभयो हामीले नम्बर अफ लहरू धेरै बनायौँ, तर मलाई के लाग्छ भने तपाईँहरूले कति कानुन बनाउनु भयो भन्ने कुराले मान्यता राख्छ, तर त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन तपाईँहरू कसरी गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो क्या। त्यसलाई चाहिँ थन्क्याएर दराजमा राखेर त्यो नीतिहरू त्यो कानुनको अर्थ के छ, मैले सोध्न खोजेको हो तपाईँलाई चाहिँ। त्यसैले चाहिँ त्यो सङ्ख्या नबढाउनुहोस्, कानुन नबढाउनुहोस् भने होइन, तपाईँले गरेका कानुनहरूको कार्यान्वयन कसरी भइराखेको छ? उत्कृष्ट नीति बन्नुपर्छ, त्यसको कार्यान्वयन उत्कृष्ट हुनुपर्छ। मैले यो भनेको चाहिँ नि तपाईँले चाहिँ कन्सेप्ट दिनुभयो, तपाईँ अब सरकारमा तपाईँ हुनुहुन्छ, उहाँलाई सहज के छ है, मैले 5 वर्ष सकुशल गुजारेँ भन्ने बाहेकको धेरै चाहिँ उहाँसँग पनि गफ गर्ने ठाउँ छैन। तपाईँले भन्ने सवाल के छ भने म सुरुवात कालमा थिएँ, हामीले कतिपय सिकाइमा भयो फाउन्डेसन बनायो भन्ने कुरा ठिक छ तपाईँको, तर त्यसमा पनि धेरै चाहिँ तपाईँले गजबै गरे भन्ने पनि होइन। यद्यपि सुरुवातको कालमा तपाईँले एउटा फाउन्डेसन तयार गरिदिनु भयो, तपाईँसँग प्रश्न कम छन्, तपाईँलाई उम्किने ठाउँ पनि बढी छ पूर्व मन्त्री भट्टसँग। तर तपाईँसँग हाम्रो प्रश्न के हो भने तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँले खुद जो घोषणा गर्नुभएको थियो 25 लाख, म कुरा गर्छु प्रदेशको कुरा गरिरहेको छु, जे भन्नुहुन्छ तपाईँको कथनी र करनीमा फरक छ कि।
ठिक छ।
मैले भन्नु खोजेको यो, तपाईँहरू जे भन्नुहुन्छ त्यो गर्नुहुन्न। 25 लाखभन्दा सशर्त अनुदानमा घुसाउने भन्नुभयो, त्योभन्दा तल हामी साना साना हुन्छौँ चाहिँ खरिद बिक्री बढी भयो, गोजीमा पर्न थाले योजना, अहिले पनि त्यो कुराहरू आए त्यो भन्नुभयो, तर त्यसको कार्यान्वयन तपाईँहरूको बजेट पनि हामीले हेऱ्यौँ होइन, त्यो बजेट पनि हेऱ्यौँ, कति 2 लाखका, 2.5 लाखका, 3 लाखका योजना पनि गरेको देखियो। मैले भन्नु खोजेको के हो भने इन्डिभिजुअल मैले पूर्व मुख्यमन्त्री राजेन्द्र रावलले के भन्नुभयो भन्ने भन्दा पनि ओभरअलमा तपाईँहरूले के गर्दै हुनुहुन्छ, प्रदेशले प्रश्न गरिरहेको छ कि अहिले पनि।
Yes.
मैले तपाईँलाई बिचैमा जवाफ दिनु होला, तपाईँ जस्ता विद्वान मान्छेहरू पनि छन्, भन्नु सर्किटको कति राम्रो कुरा गर्नुभयो, तपाईँहरू गफ राम्रा गर्नुहुन्छ है, असाध्यै गफ राम्रो गर्नुहुन्छ कि, तर त्यो गफ देख्दैनौँ त कार्यान्वयनमा देख्नुहुन्न भन्नु होला तपाईँले।
Can I answer?
साना साना धेरै कुराहरू छन् बाहिर हुनुपर्ने, देखिनुपर्ने गरी त्यो तथ्याङ्कले बोल्नु पऱ्यो कि कन्सेप्टले होइन कि।
Can I answer? ठिक छ,
अब कन्सेप्ट त भइसक्यो, तथ्याङ्कले बोल्नु।
100 दिनको अवधि के तपाईँले पाउनुभयो कि पाउनु भएन? जो 16 छ नि, विश्वव्यापी 16 हामीलाई के छ भने 16 लक्ष्य, 17 लक्ष्य छ।
ठिक छ त, म एसडिजिज म बुझेँ।
एउटा समुद्र मुनिको लक्ष्य त हामीलाई पर्दैन। 16 लक्ष्यमा दिगो विकास लक्ष्य दिनु प्रदेशको समृद्ध विकासको लागि गर्न चाहौँ र यो कुरामा तपाईँ 100 दिनमा मात्रै उपलब्ध छ कि छैन, पाउनु भएको छ कि छैन, त्यो कुरा तपाईँहरूले छ कि छैन, म त्यसो तपाईँ। अर्को कुरा सुशासनको कुरा तत्कालीन त्यति बेला पनि यहाँको मुख्यमन्त्रीले भन्नुभएको थियो हामी सुशासनलाई चाहिँ शून्य भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भन्नुभएको थियो। तपाईँले राष्ट्रिय सदाचार नीतिको बहस थाल्नु भएको छ कि छैन? राष्ट्रिय सदाचार नीतिको बहस थाल्नु भएको छ छैन? प्रदेश सरकारले संसदमा तपाईँ सत्तामा हुनुहुन्छ, त्यो नीतिका बारेमा सङ्कलन प्रयास नीति तयारी गर्नुभएको छ कि छैन? अनि हामी के गर्छौँ भने जे ठ्याक्क त्यसमा गइरहेको छैनौँ। त्यो मन्दिर बनाउने कुरा, सर्किट बनाउने कुरा, सडक हुने कुरा हुने क्रम हो कि। हिजो धनगढी हेर्नुहोस्, 20 वर्ष अगाडि धनगढी तपाईँको सानो थियो, आज हेर्नुहोस् कति फरक छ। यो सडक हामीले बनायौँ, कृषि हामीले कृषिमा विकास गऱ्यौँ, यी कुरा हुने कुरा यो राज्यको दायित्व हो, त्यो तपाईँहरूको दायित्व हो। मैले त्यसैले मेरो आग्रह यहाँलाई के भने हामी अन्ततः सुदूरपश्चिम प्रदेशको विकास समृद्धिका लागि लागेका छौँ, परिवर्तनका लागि लागेको यहाँले भन्नुभएको छ। हामी सबै त्यसमा छौँ, हामी सबै सँगसँगै छौँ। त्यहाँदेखि मेरो फेरि पनि मैले पूर्व मुख्यमन्त्रीलाई भने र तपाईँहरूको कार्य उहाँ अघिल्लो कार्यक्रम त आएन, राष्ट्रिय नीतिको छलफलै भएन होइन, यहाँले बिचै दिन सकेन भने त्यो सङ्कल्प प्रस्ताव लिन सकिन्छ नि संसदमा। आज तपाईँको हेर्नुहोस् न, सडक दुर्घटनाको सन्दर्भमा तपाईँ सङ्कल्प लिन सफल गर्न सक्नुहुन्छ नि। अब त्यसपछि तपाईँको त्यो बाहेक अरू कुरा धेरै छ नि, यी कुरा हामी किन पछि माने मुख्यमन्त्रीलाई मैले भनेको कुरो हामी यी कुरामा गइरहेको छैनौँ।
ठिक छ,
हामी के गर्छौँ भने हामी ठ्याक्कै सानसानो कुरा अल्झिरहेको छौँ कि योजना बनाउने कुराहरूमा, अनुदान दिने कुरामा छौँ। यो कुरामा तपाईँहरू कतिको एडजस्ट हुन्छ, कतिको तपाईँहरू चाहिँ के अरे चाहिँ विचार विमर्श हुन्छ, कतिको तपाईँ छलफल हुन्छ, यो कुरा लिने कतिको तपाईँले चाहिँ तयारी गर्नुभएको छ।
अलि
दुइटै मुख्यमन्त्रीलाई मेरो जगत।
हजुरको शुभ नाम चाहिँ?
म दिलबहादुर सत्याल, म नागरिक दैनिकको सुदूरपश्चिम ब्युरो प्रमुख। मेरो एउटै कुरा छ, खास गरी हिजोका दिनमा केन्द्रीकृत राज्य सरकारले सुदूरपश्चिमलाई उपेक्षा गर्यो, त्यसकारण सुदूरपश्चिम विकासमा पछाडि पऱ्यो भन्ने कुरा रह्यो। खास गरी सुदूरपश्चिम विकासको दृष्टिकोणले मूल प्रवाहमा देशको जोडिएन भन्यो। अहिले प्रदेश सरकार पाएको 7 वर्ष भयो। सुदूरपश्चिमका जनताले आफ्नै आँगनमा प्रदेश सरकार पाएको 7 वर्ष भयो। सरकार कसको भयो त्यो त्यतातिर नजाउँ, तर सुदूरपश्चिममा धेरै सम्भावनाहरू छन् भनेर हामीले भन्यौँ। यहाँ जलस्रोतको कुरा गर्ने हो भने अहिले नेपालमा जति बिजुली उत्पादन हुने क्षमता छ त्यसको एक तिहाई बिजुलीको क्षमता भएको जलस्रोतको भण्डार सुदूरपश्चिममा छ। पर्यटनको कुरा गर्ने हो भने धार्मिक, ऐतिहासिक र सांस्कृतिक पर्यटकीय स्थलहरू सुदूरपश्चिममा रमणीय स्थलहरू छन् र भारतको ठुलो जनसङ्ख्या दसौँ करोड जनसङ्ख्या नजिकका 8-10 घन्टाको दूरीमा पैदल के अरे सडक दूरीमा रहेका 10-20 करोड मान्छेहरू हामी भित्राउन सक्छौँ। त्यस्तै जडीबुटीको कुरा छ, कृषिकै कुरा पनि आयो। 2040 सालमा मात्रै सुदूरपश्चिमबाट यही कैलालीबाट बङ्गलादेशको ढाकासम्म धान निर्यात हुन्थ्यो। केही समय अगाडि बैतडीको सरबारमा 82 प्रकारका स्याउ उत्पादन भएका थिए। जो किसिमको सुदूरपश्चिमीसँग विविधता छ भूगोलको, हिमाल छ, पहाड छ, तराई छ, यति धेरै सम्भावना हुँदा पनि यो सम्भावनालाई जुन भनौँ नि विकास गरेर यसलाई भजाएर जुन किसिमको सुदूरपश्चिममा हामीले समृद्धि गर्न सक्थ्यौँ, प्रगति गर्न सक्थ्यौँ, आज त्यो इन्डिकेटरको ग्राफ हेर्ने हो भने त्यो देखिँदैन। आज यदि सुदूरपश्चिमको विकास र समृद्धिको इन्डिकेटरको ग्राफ हामीले यदि हेर्ने हो भने त्यो हामी निराशाजनक छ। र अर्को कुरा, आज प्रदेशप्रति जो वितृष्णा जागेको छ जनतामा, प्रदेश सरकार नै खारेज हुनुपर्छ भन्ने जबरजस्त आवाज उठिरहेको छ। यी प्रदेश सरकारहरूले काम गर्न नसकेको र प्रदेश सरकारमा जो भ्रष्टाचारको जो अनियमितताको जो आरोप लागेको छ, अघि पनि कुरा आयो, प्रत्येक बजेटका बेला यहाँ योजनाहरू यहाँ यो प्रदेशको विकासको आवश्यकता, जनताको आवश्यकता भन्दा पनि यहाँ बजेटहरू योजनाहरू बिक्री भए 10% 20% भन्ने कुरा प्रत्येक बजेटका बेला हामीले सुन्यौँ, प्रत्येक बजेटका बेला संसदमा पनि उठ्यो, तर यो किन यो सुधार्न सकेन? मेरो यो कारणले खास गरी सुदूरपश्चिमको विकास र समृद्धिको जुन यात्रामा अगाडि बढ्न सक्नु पर्थ्यो, यो नहुनुको कारण के हो खास, र यो कसरी सम्भव हुन्छ?
मेरो खास केही छैन, धेरै आइसक्यो, लामो प्रोग्राम एक घन्टाभन्दा बढी रेकर्डिङ पनि भयो होइन। म पूर्व मुख्यमन्त्री राजेन्द्र रावलजीलाई भन्छु, हामीले त्यो 100 दिनको समीक्षा सर हेर्दाखेरि जसरी बिहानी हेर्दाखेरि नै एउटा सुरुवात दिनभरि कस्तो चल्छ भन्ने हुन्छ, त्यो खालको फिलिङ त्यसमा मलाई चाहिँ पर्सनली त्यो फिलिङ आएन। किनकि 100 दिनमा धेरै पूर्व मुख्यमन्त्री भनेपछि धेरै गरेर गर्नु सक्ने कुरा र त्यो सार्वजनिक गरिहाल्ने पर्ने कुरा त केही पनि थिएन, तैपनि दिएपछि गजबको सुरुवात भएको छ भन्ने खालको फिलिङ चाहिँ त्यो 100 दिनमा मलाई पनि भएन। अर्को कुरा मैले त्यो दिन पनि मुख्यमन्त्रीलाई सोधेँ, सूचना प्रविधिमा अहिले वेबसाइट 6 महिना भयो, प्रदेश सरकारका वेबसाइट 6 महिनादेखि ह्याङ छ, कसले ह्याङ गर्यो त्यो थाहा छैन। जहाँबाट जनताले पाउने सूचना त्यहाँ भर्ने, त्यहाँ हेर्नुपर्ने धेरै कुराहरू छुट्यायो। त्यो सरकारले धेरैपटक मैले मुख्यमन्त्रीलाई भने, त्यहाँको प्रमुख सचिवलाई भने, त्यो वेबसाइट बनाउँदैन। प्रदेश सरकारले एउटा वेबसाइट बनाउन सक्दैन भने अब यो प्रदेश सरकारले पुरा समृद्ध सुदूरपश्चिम बनाउँछ भन्ने कसरी पत्याउने? अनि यसमा संसदीय दलको नेता भावनाले एमालेको यहाँको पनि ध्यान होस् भन्ने चाहन्छु। र अनि अर्को यहाँले भन्नुभयो कुकुरले पुच्छर हल्लाएको हो, तर पुच्छरले कुकुर हल्लाइरहेको छ कि भन्ने फिलिङ अहिले पनि भइरहेको छ। ब्युरोक्रेसीले धेरै कुराहरू योभन्दा अगाडि सरकार बन्दा पनि अर्थमन्त्री सुरेन्द्र बहादुर हुँदाखेरि आएको पिडिएफ सार्वजनिक त्यो कर्मचारीले दिकन कहाँबाट हुनु, त्यो भर्खर आएको बजेटको बारेमा यी यावत धेरै कुराहरूलाई चाहिँ कसरी रोक्ने, कसरी पत्याउने पब्लिकले भन्ने कुरा चाहिँ मेरो अब धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, लामो प्रोग्राम पनि भएको छ। अनि पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टजीलाई चाहिँ एउटा जिज्ञासा के छ भने चाहिँ, हुन त तपाईँको कार्यक्रममा पनि प्रतिपक्ष लुज थियो, त्यो हुनाले प्रतिपक्षको त्यति धेरै सशक्त भूमिका देखिँदैन। अहिलेको सरकार पनि अब झन् दुई तिहाईको दुई दलको दलको सरकार छ, प्रतिपक्ष लुज भएको फिलिङ हुन्छ कि हुँदैन, अथवा प्रतिपक्षले खेल्न सकेको अहिलेसम्मको भूमिका ठिक छ कि छैन? तपाईँकै पार्टी प्रमुख प्रतिपक्षी दलको रूपमा छ, मेरो जिज्ञासा मात्रै। हस्।
सुदूर सन्देश सम्वादका सभापति पूर्व संस्थापक मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, वर्तमान माननीय पूर्व मुख्यमन्त्री र संसदीय दलका नेता नेकपा एमालेका राजेन्द्र रावलज्यू, कतिपय कुराहरू तपाईँले बोलिरहेका अलिकति यो पहिलो कुरो म हजुरहरूसँग चाहिँ मेरो चाहिँ यसलाई अन्यथा लिनुभन्दा पनि सुझावको रूपमा हजुरहरू बुझिदिनु होला।
वर्तमान।
राजनीतिक दलका नेताहरू, म एउटा प्रदेश कमिटीको सदस्य म कृष्ण प्रसाद चौधरी भएकै नाताले माओवादी केन्द्रको र समस्या सबै पार्टीमा होला, यो एमाले मात्रै काङ्ग्रेसमा मात्रै छ भनेर म भन्दिनँ, यो सबै पार्टीमा अलिअलि क्यान्सर रोग चाहिँ लागेको छ, त्यो सत्य होला। तर मैले विभिन्न ठाउँमा जाने सिलसिलामा धेरै ठाउँमा पुगिराख्दा बिगार्ने कसले बिगार्छ, तर तपाईँकै पार्टीको मेरै पार्टीका मान्छेले गल्ती गरे पनि त्यसको गाडी भनेर काम गरेको हुन्छ, या कि तपाईँको पार्टीभित्र पनि त समस्या हो। किनभने तपाईँहरूलाई माथि ठिक ढङ्गले हिँडेपछि तलको कार्यकर्तालाई समस्या नआउन सक्थ्यो है, एउटा कुरो त्यहाँ बुद्धि राम्रो हुन्थ्यो।
अब धेरै लामो केही छैन, यो कुरा भन्ने चिज जति लामो गरे पनि हुन्छ, छोटो गरे पनि हुन्छ, दुइटै चिज चल्छ। मैले पहिलो कुरा त यहाँ केही साथीहरूले जे कुरा उठाउनु भएको छ त्यो कुरालाई सरकारको पक्षबाट त उहाँले त्यसको जवाब दिइसक्नु भएको छ। मैले यहाँ सरकार पक्ष र विपक्ष भन्नुभन्दा पनि समग्रमा उठाइएका कुराहरू जो छन् त्यसलाई साझा रूपबाट यसको समाधान पनि हुनुपर्छ र यसको ओनरसिप पनि लिनुपर्छ। नेपालको सबभन्दा ठुलो समस्या नै के हो भने आफूले गरेको छ भने त्यो नराम्रो पनि राम्रै हुन्छ, तर अरूले गरेको छ भने राम्रो पनि नराम्रो हुन्छ भन्ने जुन मनोवृत्ति छ, यो मनोवृत्तिले नेपाल कहिल्यै उँभो लाग्नेवाला छैन। मैले बुझेको है, म 5 वर्ष मलाई लाग्छ यो देशमा सायद रेगुलर 5 वर्ष सरकार चलाउने मध्ये म पर्छु होला, अरू छैनन्। त्यसैले मैले यहाँको ब्युरोक्रेट कस्तो छ त्यो पनि हेरेको छु, यहाँका बौद्धिक वर्ग कस्ता छन् त्यो पनि देख्न पाएको छु, हैन, यहाँको प्लानर कस्ता छन् त्यो पनि देख्न पाएको छु। त्यस कारणले मैले भोगेको र बुझेको के हो भने यो जुन अरू र आफ्नो भन्ने कुरा जब आउँछ त्यहाँ साझा विकास हुँदैन। यो कुरा एकदम, यसको लागि म पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा यस्ता विषयमा बहस ल्याउनु पर्यो तपाईँहरूले। यो पार्टी विशेषका कुरा भन्दा पनि समग्रमा नेपाललाई कसरी बनाउने भन्ने बहस सुरु हुनु पर्यो क्या। यहाँ क्रान्ति भए, आन्दोलन भए, युद्ध भए, सबै चिज भइसकेका छन् नेपालमा। मात्र एउटा कुरा के भएको छैन भने मान्छेको मनोवृत्ति चेन्ज भएको छैन। र मनोवृत्ति र सोचाइ र चिन्तन चेन्ज गर्न सकियो भने देश बन्छ र अन्य देश, म धेरै अब ऊ त भन्दैन, म आफूलाई विज्ञ त म भन्दैन, तर मैले देखेको अथवा हामी सबैले भोगेको के हो भने अरू देशहरू धेरै अगाडि छन् यो विषयमा। त्यसकारणले के हो भने मैले छोटोमा भन्न खोजेको के हो भने साझा मुद्दाहरू जो छन् सुदूरपश्चिमको हकमा, विकास निर्माणको हकमा, सुशासनको हकमा लगायत अन्य चिजहरूको हकमा जो आगामी दिनमा गर्नुपर्ने चिजहरू छन् त्यसको लागि हामी साझा धारणा नै बनाउनु जरुरी हुन्छ। पहिलो मेरो आग्रह रहन्छ। र तपाईहरूलाई सबैलाई मैले भने अझ पनि म आग्रह गर्छु, तपाईहरूले यस्ता बहस सुरु गर्नु जो विषयमा पार्टीगत बहस नहोस्, साझा दृष्टिकोणका बहस होस्। त्यसको एउटा सुरुवात तपाईँहरू गर्नुहोस्। हामीलाई हाम्रो आवश्यक पर्यो भने तपाईँहरूले बोलाउनु भयो भने हामी आउन तयारै छौँ। यो अर्को कुरा मैले के भन्न चाहन्छु भने अब साथीहरूले राख्नुभयो जस्तै नियतको कुरा मैले यसैमा जोडेँ है। नियत भन्दा पनि यो कस्तो हुन्छ भने आफ्नोलाई बचाउनको लागि मान्छेले नियत खराब गर्नुपर्छ, त्यसरी बुझ्दा ठिक होला। मैले आफूलाई बचाउनु र आफ्नोलाई बचाउनु छ भने मैले नियत खराब नगरिकन त्यो कुनै काम हुँदैन, एकदम स्पष्ट कुरा। अन्यथा नियत खराब गर्नुपर्ने राज्य चलाउँदाखेरि केही पनि पर्दैन।
यस।
तर त्यो भएको हुनाले नियत सबैको खराब त हुँदैन। फेरि अहिले हाम्रो समाज कस्तो छ भने सबै बराबर हुन्छन् भन्ने जुन समाज छ नि त त्यसो पनि हुँदैन है, खण्ड खण्डमा पनि हेर्नुपर्ने हुन्छ। हो, म एउटा कुरा के स्वीकार्छु भने मैले नगरेको कुराको जिम्मा लिँदैन। मैले सायद सार्वजनिक रूपबाट लिए पनि छैन कहिले पनि। गर्न नसकेको कुरामा पनि मैले कुनै लाज मान्नुपर्ने कोही जरुरी छैन। सकेन, परिणाम आएन, जनताले देखेका छैन, क्लियर छ नि त्यो कुराहरू। तर मैले भन्न खोजे मात्र के हो भने हिजो मेरो कार्यकालमा भएका, चाहे त्यो कानुन निर्माणका कुरा हुन्, यहाँ कुरा उठेको हुनाले मैले भन्न खोजेको, कानुन बनाउँदाखेरि संविधान संशोधनको कुरा आएको छ। अहिले देशका ठुला पार्टीहरू संसारमा सायद मलाई लाग्छ पहिलो र दोस्रो पार्टी मिल्दैन, कहीँ पनि मिलेको जस्तो देखिँदैन। दुइटै मात्र पार्टी भए पनि त मिल्ने कुरै भएन, धेरै पार्टी भए पनि त्यस्तो मिल्दैन। तर हाम्रो देशमा त्यो भएको छ, संविधान संशोधनको कुरा उठेको छ। हिजो दुई दुईचोटि संविधान सभाबाट बनेको संविधान संशोधन कुरा उठेको छ भने कानुन पनि संशोधन हुन्छन्, आवश्यकता अनुसार त्यसलाई संशोधन गर्नुपर्छ। हिजो नियत खराब गरेर बनाए या नियत सही गरेर बनाए, तर व्यवहारमा जाँदाखेरि त्यो सही फिट बसेन भने त्यसलाई संशोधन गर्नुपर्छ, यसमा दुई मतै छैन, हैन। अब अहिले आफ्नो अनुकूलताको कानुन भएपछि मात्रै ठिक बनाएको थियो, होइन भने होइन भन्ने कुरा हुँदैन थियो। हिजो त्यो केही सोचेर बनाइया होला। संसदमा जाँदाखेरि म एउटा उदाहरण दिन्छु, तपाईँहरूले सबैले भोग्नुभएको, संविधानले लेखेको थियो स्थानीय तहलाई सेवा सुविधा मात्रै हुन्छ, पारिश्रमिक हुँदैन। त्यो ड्राफ्ट त्यतिखेर पहिलोचोटि नेपाल सरकारबाट ड्राफ्ट आएको, सातवटै प्रदेशमा त्यही बनाउनु पर्ने थियो। हामीले पनि त्यही ड्राफ्ट अगाडि ल्यायौँ। 3 महिनासम्म सदनबाट पास हुन सकेन। तपाईँहरूलाई म थाहा छ, स्थानीय तहका प्रमुखहरू आन्दोलन गरेर आएका छन्, सांसदहरू आन्दोलन गरेर आएका छन्। मलाई थाहा छ यो संविधान त खारिज हुन्छ यो कानुन भन्दा भन्दै पनि यस्तो ठुलो प्रेसर क्रिएट भयो कि सदनबाट पासै नहुने परिस्थिति आएर हामीले सेवा सुविधाको ठाउँमा पारिश्रमिक भनेर तोक्नुपर्ने स्थिति भयो र केही वर्ष, एक वर्षपछि त्यो खारिज गर्नुपर्ने स्थिति बन्यो। कहिलेकाहीँ कानुन बनाउँदाखेरि, म हिजोको कुरा गर्दैछु, हामी नयाँ थियौँ, माथिबाट ड्राफ्ट आएको छ, त्यो ड्राफ्ट अनुसार हामीले आफ्ना प्रस्तावहरू राख्यौँ। तर मलाई लाग्छ 88वटा स्थानीय तहका सबै मान्छे आएका होला नि। पछि त यस्तो प्रेसर आयो कि मलाई हामी सबै राजीनामा दिन्छौँ, यदि पारिश्रमिक नतोक्ने हो भने तपाईँहरूले कानुनमा राजीनामा दिन्छ भन्ने समेत पनि कुरा आइसकेपछि यो कानुन भोलि त कसैले क्लेम गर्यो भने खारिज हुन्छ, ठिक छ भन्ने भएर सदनलाई फेरि सदनले पास गर्यो, तर एक वर्षपछि खारिज गर्नु पर्यो, सबैले बुझेको कुरा। मैले किन यो भन्न खोजेको भने यो वन ऐनको कुरा हाम्रो पूर्व मुख्यमन्त्रीज्यूले राख्नु भएको हुनाले हुनसक्छ केही चिजहरू गलत हुन सक्छन्, गलत भएका हुन सक्छन्, हुन्छ त्यस्तो कुरा, त्यसलाई सच्याएर जाने कुरा नै हुन्छ।
त्यो हजुर
अर्को कुरा यहाँ अहिले मैले भन्नै पर्ने है, यो बिचौलिएका कुराहरू भन्छ। म अहिलेको सरकारलाई सोध्न चाहन्छु, दुईटा बजेट ल्याउँदाखेरि कति बिचौलिया समातिए त अहिले? आलोचना गर्ने ल हिजो बिचौलिया थिए रे, मैले ल त्यो ठिक छ भन्नुभयो, आलोचना हामीले सुन्यौँ र म त्यो पनि स्वीकार्दैन। फेरि यदि ल ठिक छ एउटा बिचौलियाले यहाँबाट पैसा बजेट लिएर गयो भने त्यसको एस्टिमेट को बनाउँछ, त्यसको एग्रिमेन्ट कसले गर्छ, अन्तिम बिल भुक्तानी कसले गर्छ? सरकारले नै गर्छ। किन बिचौलियाले गर्न दिएको त? सरकारले के हेर्छ त त्यसपछि? तर अहिलेका दुई बजेटमा कति बिचौलिया समात्यो त यहाँ? यो कुरा पनि त क्लियर हुनु पर्यो नि त एउटा। दोस्रो कुरा के हो भने अहिलेकै बजेटको कुराहरू छ भने नेपालको खरिद ऐनमा प्रष्ट लेखिया छ 1 करोडसम्मको उपभोक्ताले काम गर्ने भनेर। खरिद ऐनभन्दा ठुलो प्रदेश सरकार हुन सक्दैन, प्रष्ट कुरा। तर मुख्यमन्त्रीले विज्ञप्ति जारी गर्नुभयो, तर बजेट कस्तो ल्याउनु भयो त्यो पनि त सबैले देखेका छौँ त हामीले। बजेट कस्तो आयो, अझ यतिसम्म आयो कि बिलिङ के अरे इबिडिङ गर्ने कुरालाई रोकेर कोटेसन दिने भन्ने समेत पनि अहिलेको बजेटमा आएको छ भन्ने कुरा हामीले मिडियामा सुन्न पाएका छौँ। इबिडिङ पनि नगर्नुपर्ने, सिधै सिधै कोटेसन दिनुपर्ने, र त्यसमा सुशासन हुने हो त? त ठिक छ, उपभोक्ताले गलत गरे, उपभोक्तालाई त्यो जनताले गलत गरे हुन सक्छन्। अहिलेको त के भयो भने, अहिलेको सरकारको त के भयो भने जनता सबै गलत हुन्, निर्माण व्यावसायिक र सरकार मात्र ठिक हो भन्ने जुन तर्क छ त्यो गलत हो। कानुनभन्दा बाहिर जान मिल्दैन मलाई लाग्छ है। तैपनि यसलाई रोक्नुपर्छ, यदि गलत छ भने रोक्नु। मेरो भनाइ त के हो भने राज्यका निकायहरूले छानबिन गर्नु पर्यो, सरकारले छानबिन गर्नु पर्यो, कोही मन्त्रीले गरेका छ कि सांसदले गरेका छ कि या कसै अरूले गरेका छ, कारवाही गर्नु पर्यो नि त। भटाभट देशैभरि कारवाही भइरहेका छन्, ठुला ठुला त गइरहेका छन्, यहाँ प्रदेशका त के ठुलो कुरा भएर। यो त कस्तो भयो भने नेपालको भ्रष्टाचार सम्बन्धीको कुरा भनेको त रोक्नको लागि एकदम न्यून बहस हो, मात्र आफ्नो भ्रष्टाचार लुकाउनको लागि र त्यसमा हिस्सा खोज्नको लागि बढी बहस हो।
हिजो पनि त्यही भन्दै थिएँ, अहिले पनि त्यही भन्छु, अहिले पनि हो पनि त्यही हो, यथार्थै कुरा त्यही। किन गाउँमा मुद्दा चल्छन्, त्यसपछि गएर एउटाले ल ठिक छ न मिलौँ भनेपछि त्यो कहाँ जान्छ थाहा हुँदैन। यो हामी सबैले बुझेको छौँ, तपाईँहरूले पनि बुझ्नु भएको छ। त्यस कारण मैले यो किन भन्न खोजेको भने यो अलिकता पुरानै सरकारलाई बढी केन्द्रित हुन्छ क्या। मलाई लाग्छ त्यतिखेर हाम्रो अहिलेको सरकारमा हुनुभएको एमालेका साथीहरू हुनुहुन्थेन सरकारमा, मेरो पार्टी पनि सरकारमा थियो। त्यतिखेरको बजेट ल्याउँदाखेरि सरकारका मन्त्रीहरूको एउटै काम के थियो भने विगतमा सबै बिगाडेका थिए, अब हामी ठिक गर्छौँ भन्ने। मेरै पार्टी सरकारमा छ फेरि, म अरूलाई आलोचना गर्न चाहेको छैन, तर बजेट कस्तो आयो त्यसपछि हामी सबैले देखेका छौँ। अहिलेको बजेट सदनमै कुरा उठ्यो, पहाड उसै त पहाडबाट मान्छे तल झरिरहेका छन्। तर हिजो ल तपाईँहरूले निष्पक्ष भएर हेरिदिनुहोस् न, हिजो मेरो पालाका बजेटहरू जिल्लागत कुनै ठाउँमा बढी जाला, कुनै ठाउँमा अलिअलि तल जाला माथि जाला, त्यो एउटा अलग, तर पहाड र तराई र पहाडको सन्तुलन मिलाएर हामीले बजेट बनाएका छौँ, क्लियर कुरा हो। तर आज किन यस्तो उठिरहेको छ? त्यस कारणले पनि के हो भने यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने जरुरी हुन्छ। हेर्नुहोस्, यी साझा विषय हुन्, फेरि यो कुनै कसैले आक्षेप लगाउने भन्दा पनि यो हामीले सबैले सच्याएर जाने कुरा हो। अर्को कुरा यो प्रतिपक्षको जुन कुरा आयो, प्रतिपक्ष तपाईँले भनेको कुरामा म सहमत के छु भने विगतमा त कडाइ थियो प्रतिपक्ष। हेर्नुहोस्, रेड बुकसम्म जल्नु भने सामान्य हुँदैन, सामान्यले जलाउँदैन नि त होइन। हिजो युद्धकालमा हामीले अलिअलि गर्थ्यौँ त्यस्तो, रेड बुक सबै जल्या मेरो कार्यकालमा त होइन। प्रतिपक्ष त्यतिखेर कमजोर होइन, रेड बुक जल्यो, 20औं दिनसम्म सदन अवरोध भए, तर एउटा छलफल गऱ्यौँ। फेरि त्यतिखेर एउटा कुरा के थियो भने, अहिले पनि होला तर हामी त्यो देख्न नपाएका हुन सक्छौँ, त्यतिखेर एउटा कुरा के थियो, सत्ता पक्ष र प्रतिपक्ष र सबै सांसदहरूमा एउटा के कुरा थियो भने साझा विकासको मामला र कानुन निर्माण गर्नेमा र साझा विकासको कुरा गर्नेमा जति झगडा गरे पनि अन्त्यमा एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने थियो है। तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ? तर अहिले पनि त्यो होला, उहाँहरूले प्रयास गर्नुपर्छ त्यसमा हाम्रा पनि। तर अहिले पनि हामी फेरि अहिले हामी प्रतिपक्षमा छौँ, तर हामीले खबरदारी गर्न सकिरहेका छैनौँ, त्यो कुरा मैले मान्छु। अब यो विभिन्न प्रकारका समस्याहरू छन्, त्यसकारणले प्रतिपक्ष मात्र होइन, सत्ताको त सबै प्रतिपक्ष हुन्छ नि त। दलीय रूपबाट, संवैधानिक रूपबाट त्यहाँ सांसद जसको सेकेन्ड पोजिसन छ ऊ प्रतिपक्ष भन्ने हुन्छ होइन। तर मिडिया प्रतिपक्ष हो, नागरिक प्रतिपक्ष हो, नागरिक समाज प्रतिपक्ष हो, सरकारको त सबै प्रतिपक्ष हो नि त। सबैले त्यसको उ गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। यदि त्यो गरिएन भने मलाई अहिले याद के आएको छ, त्यतिखेर मलाई पनि लाग्थ्यो कति मेरो आलोचना गरे होला भनेर, तर अहिले मलाई के लागिरहेको छ भने सायद तपाईँहरूले त्यति नगरे भए चाहिँ मैले जे गरेका थिएँ त्यो त्यति तीव्र गतिमा गर्थेन होला।
करेक्सन
किन बिन्दास छ नि त, केही नभने त के गर्नु पर्यो त यो कुरा। अर्को कुरा यो हाम्रो पूर्व मुख्यमन्त्रीले जीले उठाउनु भयो हाम्रो यो के अरे पञ्चवर्षीय योजनाको कुरा, यहाँ नीतिगत निर्णयको कुरा पनि साथीहरूले पनि उठाउनु भयो। पञ्चवर्षीय योजनाको छलफल हेर्नुहोस् यति वृहत भएको हो त्यो, अब त्यसको वृद्धि दर कति हुने के हुने त्यो त एउटा रेगुलरिटीको हिसाबबाट हामीले त्यसमा राखिएको कुरा हो, त्यो जानेरै राखेको कुनै त्यो नजानेर राखेको कुरा पनि होइन।
एजम्सन
तर त्यो बहस यति धेरै चलेको हेर्नु, त्यो बहस मलाई लाग्छ यहाँका राष्ट्रिय सभा केन्द्रमा भएका प्रतिनिधिहरूसँग पनि हामीले छलफल गरेर बनाएको हो। मलाई लाग्छ त्यसलाई मात्रै कार्यान्वयन गरेर जाने हो भने सुदूरपश्चिमको टोटल्ली खाका त्यो भित्र छ। समय सापेक्षतालाई चेन्ज अलि गर्ने, नयाँ कार्यक्रममा ल्याउने कुरा त आफ्नो ठाउँमा होला, तर नीतिमा एकदम प्रष्ट रूपबाट पनि अगाडि बढेको स्थिति नै छ। अर्को कुरा अब यो अहिले मैले एउटा कुरा बुझ्न नसकेको, यो अहिले यसमा पञ्चवर्षीय उसमा के अरे 100 दिनको उसमा आएको हो, म पूर्व मुख्यमन्त्रीजीसँग पनि सरकारको तर्फबाट बुझ्न खोजेँ, यो टिकापुर विज्ञान प्रविधि विश्वविद्यालय भनेर के नयाँ नामाकरण भएको हो, त्यसको विधेयक बन्दैछ भनेर यहाँ राखिएको रहेछ। अब अहिले चाहिँ यदि प्रदेशले बनाउने विश्वविद्यालय टिकापुर नामाकरण गरे हो भने त अब त्यो हामी जान्दैनौँ, हामी त्यतिखेर त नामाकरण फुल्ली गरेको थिएन, त्यो त क्याबिनेटले गर्ने कुरा नै हुन्छ। त्यो हो कि के हो त्यो मैले अलि बुझ्न पाएन। अर्को कुरा मैले समग्रमा तपाईँहरूलाई धेरै कुरा भइसके, मलाई लाग्छ तपाईँहरूले जिज्ञासा जे राख्नुभएको छ त्यसको पनि जवाब यसमा होला। मैले समग्रमा भन्न चाहेको के हो भने सुदूरपश्चिममा विकास गर्नको लागि, यहाँका समस्या समाधान गर्नको लागि यहाँको समग्र साधन स्रोत र यहाँको समग्र भनौँ न प्राकृतिक स्रोतलाई साझा रूपबाट परिचालन गरेर यहाँको समग्र विकास गर्नको लागि यहाँका सबै पार्टीहरू, यहाँका सबै मान्छेहरूको दिमाग लाग्नु जरुरी छ।
होइन भने हामी ठगिन्छौँ, अहिले पनि ठगिएकै छौँ। मेडिकल कलेजको कुरा हामी हेरिराखेका छौँ। मेरो त त्यतिखेर पनि के धारणा हो भने मेडिकल कलेज सुरु गरिहालौँ, पछि त्यसलाई प्रतिष्ठान बनाउने, के विश्वविद्यालय बनाउने, पछि बनाउँदै जाउँला। आखिर त्यही कुरा सत्य भयो। यदि चलाइदिएको भए सायद मेडिकल कलेज त चलिहाल्थ्यो नि त। तर अहिले के भयो, कसैलाई केही चाहिएको छ, कसैलाई केही चाहिएको छ, कसैलाई त्यहाँ केही बन्नु परेको छ, नेताहरूलाई त्यसरी कन्भिन्स गरेका छन्। तर त्यत्रो ठुलो संरचना, म अस्ति त्यहाँ गएँ, एकजना मान्छे उपचार गर्न जाँदैन त्यहाँ, के गर्नुहुन्छ भनेपछि यो प्रकारको स्थिति किन भयो त भन्दाखेरि हाम्रो साझा धारणै छैन। एउटाले गएर एउटा कुरा भन्छ काठमाडौँमा, अर्कोले गएर अर्को कुरा भन्छ। त्यस कारणले के हो भने यसलाई समग्र यदि विकास गर्ने हो भने हामीले साझा रूपबाट नै जानु जरुरी हुन्छ। यहाँ पार्टीगत भन्दा पनि हाम्रा आफ्ना सिद्धान्तहरू, विचारहरू, सिद्धान्तको पनि के कुरा गर्ने, कहिले कसैसँग मिलेर सरकार चलाएका छौँ, कहिले कसैसँग मिलेका छौँ, कहिले कसैलाई भोट हालेका छौँ, कहिले कसैलाई भोट हालेका छौँ। यहाँ सिद्धान्तको कुरा पनि केही पनि छैन। राम्रो कसले गर्छ, इमान्दारी कसले गर्छ, त्यसलाई अगाडि सार्नुपर्छ, त्यसले अगाडि बढ्नुपर्छ। मेरो प्रश्न त क्लियरै छ त्यसमा। त्यो भएको हुनाले तर यहाँ राम्रो र नराम्रोको मूल्याङ्कन हुँदैन, त्यो हामीले देखेकै छौँ। गर्नेलाई पनि उही छ, नगर्नेलाई पनि उस्तै छ। त्यस कारणले नै यो समाजमा गडबड भएको छ। तर सामाजिक रूपान्तरणको लागि एउटा बहस आवश्यक छ। यो बहस तपाईँहरूले चलाउनुहोस्। प्रशासनिक कुरा पनि यहाँले गरिहाल्नुभयो। मलाई लाग्छ नेपालमा प्रशासनिक तन्त्रमा रूपान्तरण नगरिकन देशमा विकास गर्न पनि सकिँदैन, यो कुरा पनि प्रश्न हो। यो कुरालाई म यहाँ राख्न चाहन्छु। तपाईँहरूलाई म धन्यवाद पनि दिन्छु, तपाईँले यहाँ बोलाएर हाम्रा कुरा सुनिदिनु भयो। बहस सुरु गर्नुहोस्। हामीले कहाँ सहयोग गर्नुपर्छ, हामीले कहाँ बोल्नुपर्छ। यद्यपि पदमा नभएको मान्छेको बोली बिक्री हुँदैन, हाम्रो नेपालको कन्सेप्ट हो होइन। पदमा नभएको मान्छेको बोली बिक्री हुँदैन, कि त गाली मात्रै गर्नुपर्छ। अब गाली मात्रै गरेर त काम छैन, सही कुरा भन्नु पर्यो, जे हो त्यही भन्नु पर्यो नि त, गाली गरेर त अर्थ छैन। अब त्यो भएको हुनाले तपाईँहरूलाई यो अहिले जुन सङ्घीयतामाथिको क्वेसन, संविधानमाथिको क्वेसन, प्रदेशमाथिको क्वेसन, अर्को कुरा म सरकारलाई एउटा कुरा मात्रै भन्न चाहन्छु। सरकारले अहिले जो बजेट ल्याइराखेको हुन्छ, अब प्रदेशको काम छैन भन्ने पनि एक ठाउँमा उठिराखेको छ। प्रदेशका आफ्ना निकायहरूलाई मजबुत बनाएर, त्यसलाई व्यवस्थित गरेर, त्यसलाई अलिकता कामकाजी बनाएर, त्यसलाई भनौँ न कानुनी रूपबाट पुख्ता गरेर उसलाई काम दिनु भन्दा पनि आफ्नो काम स्थानीय तहमा जिम्मा लगाउने जुन काम भएको छ, त्यसले सङ्घीयतामाथि बढी क्वेसन उठेको छ। अनि के चाहियो त त्यसपछि? स्थानीय तह भइगयो त, केन्द्र सरकार स्थानीय भइगयो त, यो कुरालाई पनि ध्यान दिनुपर्छ। यति कुरा नै राखेँ। यदि प्रश्न भएको छ भने कोही केही भन्नु होला। यति राख्दै बिदा भएँ।
अब एकदम छोटोमा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलजीलाई छोटोमा।
पुनः प्रश्नकर्ता मित्रहरूलाई हार्दिक धन्यवाद। सहजीकरणका लागि हाम्रो पूर्व मुख्यमन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद। र मूलत पहिलो प्रश्नको मैले हिक्मतजीको प्रश्नको जवाब लगभग लगभग दिइसकेका थिएँ। अब एसडिजिजको टार्गेट्सको बारेमा चाहिँ एउटा कुरा मित्रहरूले उठाउनुभयो। एसडिजिजका सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि मैले अघि नै त्यसको जवाब दिएको छु। सुदूरपश्चिमाञ्चलमा यो चाहिँ जुन यो अहिले अन्तर्राष्ट्रिय मापदण्डका हिसाबले त्यो एसडिजिजहरूको कुरा छ, त्यसका साथसाथै हाम्रा अरू पनि इन्डिकेटरहरू छन्। यो ग्लोबल इन्डिकेटर्सका रूपमा मात्रै आएका सवालहरू चाहिँ हामी त्यतातिर जाँदैछौँ। तर सुदूरपश्चिममा छाउपडी विश्वभरिमा काहीँ पनि हुँदैन, कमैया प्रथा, हलिया प्रथा अरू देशमा काहीँ हुँदैन, जातीय छुवाछुत भारत र चाहिँ यता बाहेक अरू संसारमा काहीँ हुँदैन, तर हामीसँग छ। माल न्युट्रिसन कन्डिसन्सकै सवालमा पनि हामीसँग चाहिँ हामीले देखिरहेका मतलब जाति विभेद त्यति हाम्रा चाहिँ भौगोलिक विशिष्टताका आधारमा एसडिजिजका अतिरिक्त चाहिँ हामीले हाम्रा लोकल इन्डिकेटर बनाउनु जरुरी छ। पहिलो कुरा एसडिजीमा के भयो भन्दा चाहिँ हामी त्यहाँ यो उधेडबुनको कुरा मात्रै होइन, विदेशीले चाहिँ हामीलाई दिया इन्डिकेटरका भरमा मात्रै हाम्रो डेभलपमेन्ट चाहिँ अगाडि बढ्दैन। त्यसकारण हामी डोनर ड्रिभन होइन, मिसन ड्रिभन हुनुपर्छ। त मिसन ड्रिभन हुनको निमित्त पहिले हाम्रो मिसनमा हाम्रा इन्डिकेटर्सहरू फाइन्ड आउट गर्ने कुरातर्फ चाहिँ जाउँ। हामी कहाँ छौँ, वेयर do we stand, हामी अहिले कहाँ छौँ भन्ने कुरा चाहिँ अहिले पनि गरिबीको सबभन्दा पुवरेस्ट स्टेटको रूपमा चाहिँ यो हामीले बनाए त होइन नि त। तपाईँ हामीले चाहिँ राज्यको उपेक्षा कहाँबाट झेल्यौँ भने आज पनि हामीसँग हाम्रो प्लानिङ कमिसनमा एउटा मान्छे छैन। आज पनि हाम्रो के अरे वित्त आयोगमा रिप्रेजेन्टेसन छैन। आज पनि सुदूरपश्चिमवासीहरूमध्ये कुनै मान्छे एक्का दुक्का कहीँ लगेर एउटा मान्छे फिगर देखाउनलाई चाहिँ मात्र लगेका छन्, तर पोलिसी इन्टरभेन्ट गर्ने ठाउँमा हाम्रो पहुँच र पकड अहिले पनि धेरै कमजोर छ। त्यसकारण पहिलो यो लबिङ चाहिँ भनेको के हो भने पोलिसी इन्टरभेन्सनका क्षेत्रहरूमा हाम्रा प्रतिनिधित्वको सवाल, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको कुराहरू जो हामी पहिलेदेखि भन्दै आएका छौँ त्यसबारेमा पनि एउटा सजगताको आन्दोलन तपाईँहरू चलाइदिनुहोस्। र रिसोर्स चाहिँ हाम्रो लग्ने, हामीलाई के भने टाउको कन्याउने बनाइएको छ, भिक्षु बनाइएको छ, थाप्ने बनाइएको छ र दाताहरू भएको छन्। अनि हाम्रो प्रतिनिधित्व छैन। 7 प्रोभिन्स 7 के अरे मेम्बर्सको चाहिँ मतलब कमसेकम अहिले पनि त्यो बन्दिया भए के हुन्थ्यो त। त्यस कारण यस क्षेत्रमा हामीले अलि लबिङ गर्नुपर्ने कुरा के हो भने हामीले यसमा जानुपर्छ। अब यसका लागि मैले यहाँ के भन्न खोजेँ भने भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा पनि आयो। मित्रहरू, अघि पनि कतिपय साथीहरूले भन्नुभयो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा सरकार गयो कि गएन? अनि एउटा व्यक्ति समात्नुभन्दा हामीले सरकारै चाहिँ गिराइदियौँ, थाहा पाएर हो, फेरि थाहा नपाएर होइन। अघि पनि तपाईँहरूले कसलाई समात्नुभयो, कसमाथि कारवाही गर्नुभयो, हामीले जानेर चाहिँ उसलाई हटाउनलाई नै बगाएको हो।
म एउटा बैठकमा छु, म एकछिन पछि गर्छु, बैठकमा छु र।
छोरा छोरी बुहारी श्रीमती जम्मैका जम्मै चाहिँ मतलब कमसेकम पैसाको कमिसनका खेलमा लागेका कारणले चाहिँ हामीले त्योभन्दा पहिले नै साँप भी मर जाए लाठी भी नटुटेवाला सिस्टमले सरकारै गिराइदिएपछि त भइहाल्यो। त्यस कारण त्यसमा चाहिँ अब धेरै किन बोल्नु छ, को मान्छे समातिस् को जाने छ त्यो सबैले छर्लङ्ग छ, कहाँ कहाँ पैसा गएको छ त्यो पनि खोज्ने हो भने त्यो पनि हामी दिन सक्छौँ भोलि गएर। अहिले पनि त्यो खाता अहिले आपत आइरहेछ, केही दिनमा फिर्ता गर्नुपर्ने कुरा आइसकेपछि तब थाहा पाउनुहुन्छ, त्यो पनि थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले यो पनि मैले यादहरू भन्नु। राष्ट्रिय सञ्चार नीतिका बारेमा के सोच्दैछौ भनेर क्वेसन गरिएको छ। राष्ट्रिय सञ्चार नीतिकै आधारमा हामी प्रादेशिक सञ्चार नीतिलाई पनि अगाडि बढाउँदैछौँ। सञ्चार सहचारीका अवधारणाहरू र केही अन्य अन्य पनि हामी पोस्टहरूलाई चाहिँ क्रिएट गर्नको लागि चाहिँ लबिङमा छौँ। 4-5वटा पोस्टहरू केही न केही बनुन् भनेर चाहिँ मतलब हाम्रो सञ्चार मिडिया हब्सहरूलाई चाहिँ कसरी प्रमोट गर्ने, लोकल मिडिया हब्सलाई कसरी प्रमोट गर्ने, स्थानीय मिडिया, सेन्ट्रल मिडिया त छँदैछन्। आज पनि हामी देखिरहेको छौँ नेपालगञ्जले हामीलाई गाइड गर्दैछ। एनटिभीको नेपालगञ्जका सेन्टरमा हामीले पैसा दिनै पर्ने सरकारी मिडिया भए तर उसले के सेवा दिएको छ यहाँ? काठमाडौँका सूचना चाहिँ मात्रै ओसार पसार गर्ने मात्रै होइन, हाम्रो चाहिँ कन्सर्नलाई चाहिँ मतलब हाम्रो लोकल मिडियाजहरूलाई प्रमोट गर्ने सवालमा चाहिँ हामीले सोच्नुपर्ने, यसका बारेमा पनि अहिले मैले मन्त्रालयगत रूपबाट त्यो कुरा अहिले ड्राफ्ट बनेको छ, त्यो ड्राफ्ट बनाएको छ। त्यसमा पनि के कन्सेप्टहरू छन्, 4-5वटा कमसेकम सञ्चार क्षेत्रलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ कन्भिन्स गर्नुपर्ने छ मुख्यमन्त्रीजीसँग पनि, किन यो एकल सरकार होइन, गभर्नेन्सको पार्टमा चाहिँ हामी एक्लै चाहिँ जे जति ल्याएको अहिले नै तपाईँसँग सबै चिज भनिदिनु यहाँ जरुरी छैन, किनभने हामी एउटा फेजमा जान्छौँ, त्यसका लागि पनि हामी ल्याएको छौँ। छन्त्यालजीले अर्को चाहिँ हिजो केन्द्रीकृत सत्ताको विकास गर्यो तर प्रदेश सरकारका 7 वर्षमा के भयो भनेर भन्नुभयो। म यसको एउटै जवाब दिन्छु। यो देशमा स्थानीय तहको एक्सर्साइज 2007-8 सालदेखि गरियो। साधना अधिकारी पहिलो निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको कति वर्ष भयो? अनि सङ्घीय सरकार 2007 सालभन्दा पहिले पनि सङ्घीय सरकार त दरबारको दरकारका बेलामा पनि त्यति बेला पनि सङ्घीयताको मतलब सरकार चाहे ती दरबारिया थिए चाहे को थिए तिनीहरूको एक्सर्साइज थियो। 7 वर्षमा आजै इभ्यालुएसन गर्नुपर्ने बेला भयो कि भएन? 7% of the total budget आज खर्चको अनुपात हेरौँ, प्रदेश सरकारमा 7% मात्रै अहिले लगानी हो। 93%को बारेमा हामी सोचिरहेको छौँ, 7%को बारेमा यो आज चाहियो कि चाहिएन भन्ने कुराहरूको बहस आज छेडिनु जरुरी छैन। 17,000को बलिदानपछि हामीले एक्सेस पाएनौँ भनेर चाहिँ हामीले चाहिँ यो गभर्नेन्सको कुराहरू ल्याएका हौँ, 3 टायर गभर्नेन्स कन्स्टिट्युसनली ल्याएका हौँ। त्यस कारणले अहिले नै मलाई लाग्छ अहिले नै प्रदेश सरकारको इभ्यालुएसन गर्ने बेला भएको छैन र साँच्चीकै प्रदेश सरकारले के गर्यो कि गरेन भन्ने कुराहरू चाहिँ फिल्डमा गएर हेर्दा हुन्छ। यो सडक बनाउने चाहिँ अब अहिले पनि चाहिँ देखिरहेको छौँ, राग अलाप्नेहरू, हुन्डी खानेहरू, मैले यहाँ यसमा पनि भएको छ, यो चाहिँ अलिकति जानकारी जरुरी छ।
ठिक छ,
स्थानीयमा चाहिँ कुनै कुनै यो मल्टिपार्टी डेमोक्रेसी हो, एक्लो वीर बनाउने यत्न भएको छ यहाँ होइन। त्यस कारणले यो चिजलाई चाहिँ हामीले अलिक गम्भीरतापूर्वक सोचौँ। 7 वर्ष नै it's not sufficient.
अर्को चाहिँ मैले तपाईँहरूले जलस्रोतको धनी, पर्यटनको सम्भावना, यो पोटेन्सियलिटीलाई चाहिँ हामीले हेरेका छौँ।
यसलाई छुट्टै
ग्राफ र इन्डिकेटर निराशाजनक छन् अहिले छन्, किनभने आज पनि केन्द्र र सरकार, केन्द्र उहाँ कतिपल्ट उहाँ त मतलब भन्यो भने केन्द्र धाउनुभयो, केन्द्र प्रदेश र स्थानीय तहका बिचका अधिकारको बाँडफाँड कागजमा छ, संवैधानिक अधिकार सूचीमा छ, तर चाहिँ व्यवहार त त्यो कुराहरू फन्ड्सहरू चाहिँ त्यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। यसकारण यसका लागि एउटा लबिङ, स्ट्रङ लबिङ कि त्यो बजेटको पार्टमा, रेभेन्यूको पार्टमा चाहिँ हामीसँग दिनुपर्ने कुराहरू हामी आफू जेनेरेटर हौँ। वनबाट प्राप्त हुने रिसोर्सेस पाएको छैन। योजना बिक्रीको कुरा चाहिँ यहाँहरूले गरिहाल्नुभयो, वाइ भनेर क्वेसन पनि, भ्रष्टाचारको कुरा, भ्रष्टाचार त भएको कुराले अहिले योजना बिक्री चाहिँ वितरणमा चाहिँ यो प्रश्न चाहिँ मैले तपाईँसँग योजना बिक्री गर्ने चाहिँ अहिले सांसदहरू छैनन्। हो, सांसदहरूले गरेका किन टुक्रे योजना दिएका छन्, 2 करोडले 4 करोडलेवाला भएर टुक्रे योजना आफ्नो कसै मठ मन्दिरमा दिएला, कोही स्कुलमा दिया होलान् उनीहरूले, तर उनी विक्रेता छैनन्, विक्रेता अरू नै छन्। ब्युरोक्रेसीभित्र चाहिँ अघि पनि उहाँले भन्नु, त्यससँग चाहिँ विजय गर्नु, त्यसलाई चाहिँ अलिक कन्भिन्स गर्नुपर्ने जरुरत छ र उनीहरूको माइन्ड सेटअपलाई चाहिँ हामीले बदल्न जरुरी छ। त्यो हामी गरिरहेछौँ, त्यो भइरहेछ। र अहिले नै त्यो तपाईँलाई हिजो मात्रै पनि आज बोर्डर इस्युज 10 ठाउँमा चाहिँ मतलब चेकिङ चाहिँ को कुरा, यो हिजो म 3वटै डिआइजीहरूसँग हिजो पनि बसेको छु म आफै आएर। मैले भने के हो यो तपाईँहरूको गड्डा चौकी भन्सार नाकाहरू चाहिँ सहजीकरण तपाईँहरू किन गरिराख्नु भएको छैन? भन्सारको दर चाहिँ मतलब या तपाईँ अब एक दोस्रोमाथि विश्वास छ कि छैन? गेटदेखि आफू छन् अनि भित्र आएपछि फेरि भित्र आएर चाहिँ 7 फर्लाङ या मिटरमा चाहिँ गएर यहाँ सुदूरपश्चिमलाई गेटवे अफ फार वेस्टलाई चाहिँ अहिले पनि कमसेकम सहजीकरण नगरेका कारण अरू कहीँ पनि गेटवेमा त्यस्तो देखिँदैन, यहाँ मात्रै यस्तो भइरहेछ। र यसलाई चाहिँ इन्टरनेसनल क्रस बोर्डर र एसियन हाइवेको कन्सेप्टलाई चाहिँ निरुत्साहित गरेर अन्तबाट चाहिँ डाइभर्ट गर्ने योजना हुँदैछ, त्यसका लागि हामी सोच्नु छ। अब वेबसाइट गम्भीर रूपमा ध्यान गएको छ, यसलाई तुरन्तै गएर चाहिँ म चाहिँ उहाँहरूसँग पनि कुरा गर्छु, सरकारमा भएका स्टेक होल्डरको हिसाबले त्यसलाई गर्नुपर्छ। अब ब्युरोक्रेसीले हल्लायो कसरी रोक्नुहुन्छ भने चाहिँ रोक्ने प्रयास हुन्, reward and penalty दिन्छौँ। अब पार्टीहरूमा प्रब्लम छन् भनेर पनि किसनजीले भन्नुभएको छ, the elected leadership makes a mistake र हामीले जवाब दिनुपर्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। त यो त राजनीतिक पार्टीले मैले अघि भने नि आफ्नो जनप्रतिनिधिहरूलाई आफ्नो नियन्त्रणमा राख्ने हो, किनभने यसमा चाहिँ यदि त्यो हो भने यो त पार्टीले संयन्त्र मार्फत पनि आफ्नो पार्टीका मान्यज्यूहरूलाई नियन्त्रण गर्नु पर्यो। त्यो नियन्त्रण गर्नलाई चाहिँ हामी प्रयास गरिरहेका छौँ। सरकारी ठगी पहिलेदेखि नै हेर्नु पर्थ्यो भन्यो, अब ठगले ठगी पछि गऱ्यो, पहिले कहाँबाट हेर्ने? पेटा चेला हात कन्जोडी नै भन्नु हमारी भाषामा, पेटमा छोरा हातमा कन्जोडी समातेर पहिले हिँड्दैन। त्यस कारणले त्यो तरिका चाहिँ मतलब भन्दा पनि हो। अब ठगी गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याइएको छ। अरू पनि ठगहरू छन् भने मैले त्यति ठगहरू पनि मतलब भोलि बिस्तारै बिस्तारै सबै प्रुफहरू खोजिँदैछन्, जान्छन्।
कतिजनालाई कारवाही हुन्छ त्यो चाहिँ पाउनु।
यो त आइरहेछ कम, किनभने कोही पनि जाँदैन। अहिले केन्द्र सरकारले कसैलाई बगस दिनेवाला पक्षमा छैन। केन्द्र सरकार हिजो पनि तपाईँले कन्क्लेभमा पनि उहाँले बोल्नु भएको छ, तपाईँले सुन्नु भएको छ। र अन्ततगत्वा सरकारी ध्वस्त गर्ने काम विदेशीले गर्यो भनेर चाहिँ भन्ने कुरा चाहिँ मात्रै भनिस् भन्यो, यथार्थ बोल्नुपर्छ। त्यति मात्रै होइन, मैले अर्को हुन्डी कारोबार कसले ल्याएँ? ब्याङ्किङ कारोबारभन्दा हुन्डी कारोबार आयो, व्यक्ति बलिया भए, मोटा भए, राष्ट्र दुब्लो भयो। त्यसकारण यो चिजलाई चाहिँ हामीले नजरअन्दाज गर्न सकिँदैन, त्यो बारेमा बोल्नुपर्छ, त्यसका लागि पनि अगाडि बढ्नु छ। मनोवृत्ति चेन्जको कुरा, एटिच्युड चेन्जको बारेमा बहुत राम्रो कुरा आएको छ। पूर्व मुख्यमन्त्रीले भन्नुभएको छ, एटिच्युड, बिहेभियरल एटिच्युड नै हाम्रो अलिकति गडबड छ र हामी चाहिँ कहिलेकाहीँ के हुन्छ भने अलिक मक्ख भएर चाहिँ अतिशयोक्ति, मान्छेका बारेमा अतिशयोक्ति, मैले भने क्रिटिकल भएर चाहिँ जरुर लेखिदिनुहोस्, त्यो हामी चाहिरहेका पनि त्यही कुरा हौँ। आफ्नो बचाउन नियत खराब नगरिकन गर्नुपर्ने भने हामी कसैलाई बचाउने र कसैको पक्षमा छैनौँ। दुई सरकार हुँदा बिचौलियापन किन समातिएन भने समातेको मैले पहिले उदाहरण दिइसकेँ हजुर, सरकारका प्रमुख नै समातिए, त्यस कारणले चाहिँ मतलब त्यो सबै गए, ती गएकै त्यसै कारण कोल्युसन
कारवाही त भएन नि त, कारवाही गर्नु पऱ्यो नि त। गठबन्धन चेन्ज भएर गयो गएर कारवाही गरेको फरक हुन्छ।
होइन। म रियालिटी भन्न छु, रियालिटी हजुरलाई गल्ती भनेन, सिधै केपी ओलीसँग चाहिँ गएर सिधै म आफै पनि बसेको छु, उहाँले पनि पहिलेदेखि नै उहाँलाई त्यो एभोइड गर्दै हुन्थ्यो। त्यो त गठबन्धनमै अरू साथीहरू पनि थिए, सरकार बनाऊ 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 यसलाई रोकिहाल भनेर चाहिँ रात प्रेसर दिएको कारणले त्यति बेला पनि बनाउनु पर्यो हो, नत्र चाहिँ त्यो हुँदै हुँदैन थियो।
यसलाई फेरि बहस।
अब प्रस्पेक्टिभ प्लानलाई अपडेट गर्नै पर्छ हजुर, किन यो 16औं योजनाका तहतमा आइसक्यो, त्यसलाई त्यस हिसाबले अपडेट गर्ने हो, त्यो राम्रै कुरा भएको छ। टिकापुर टेक्निकल यो युनिभर्सिटीको विधेयकका बारेमा मैले किनभने यो अलिअलि किनभने आइसकेपछि त जवाब दिनै पर्छ नि। टिकापुरको बारेमा फेरि कतिवटा युनिभर्सिटी चाहिँदैन मलाई थाहा छैन, यो देशमा युनिभर्सिटी कति चाहिँदैन यो थाहा छैन। भएका युनिभर्सिटी त हामी चलाउन सकिरहेको छैनौँ राम्ररी, त्यस कारण यसलाई फेरि एकचोटि छलफलमा आउँछौँ, ल्याउँछौँ। अब मान्छे पछि युनिभर्सिटी खोलिनु हुँदैन, मान्छेका मनमा लागेका रहरका आधारमा चाहिँ युनिभर्सिटी खोल्नु हुँदैन भएका। र सोसियल रिफर्म र एडमिनिस्ट्रेसन रिफर्मतिर हामी साझा मुद्दामा जान सक्छौँ। बहुत राम्रो कुरा छ। बरु एउटा बहस त्यसो लागौँ, त्यसमा मिनिमम कमन प्रोग्रामको कुरा म पहिले पनि गर्दै थिएँ। मिनिमम कमन होइन प्रोग्राम पार्टीहरूको मात्र होइन, दलहरूसँग होइन, अल पार्टी कन्सेन्सस सहित हामीले के गर्नुपर्ने सुदूरपश्चिम भनेर चाहिँ एउटा बनाऊँ, योतिर चाहिँ हामी लाग्छौँ। Thank you very much, धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ सङ्ख्यात्मक रूपमा थोरै उपस्थिति भए पनि एकदमै अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ र आजको कार्यक्रम, आजको यो संवाद एकदमै सौहार्दपूर्ण वातावरणमा भएछ। पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट, राजेन्द्र सिंह रावलज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहयोद्धा पत्रकार साथीहरू र अन्य नागरिक समाजका अगुवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि फेरि यस्ता संवादहरू, संवाद छलफलको माध्यमबाट यस क्षेत्रका विकासमा, यस क्षेत्रका समस्या, जुन खालको प्रश्नहरू उठिरहेका छन् ती कुराहरूको बारेमा फेरि पनि बहस, संवाद र छलफल गर्दै जानेछौँ भन्दै आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि आज हाम्रो पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टजीको बैठकलाई छोडेर पनि यहाँ आउनुभयो। हाम्रो पूर्व मुख्यमन्त्री महेन्द्रनगर हुनुहुन्थ्यो, उहाँलाई एक कल फोनमा पनि उहाँ आएर एकदमै यो कार्यक्रमलाई बडो महत्त्वपूर्ण महत्त्व दिएर यो समय प्रदान गरिदिनु भएको र अत्यन्त सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सम्पन्न भएकोमा फेरि पनि यहाँलाई धेरै धेरै हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
ल, thank you very much. ल हार्दिक, ल मुख्यमन्त्री।